चलचित्र पुजार सार्कीको अर्को गीत पनि सार्वजनिक भएको छ। अन्तर्जातीय प्रेमको पीडामा यति बेला गीतलाई विशेष प्राथमिकताका साथ देखाइएको छ। पुजार सार्कीको तेस्रो गीत जाउमाया बोलको गीत आज सार्वजनिक भएको हो। यही जेठ 10 गते बुद्ध जयन्तीको अवसर पारेर प्रदर्शनमा आउन लागेको र प्रदर्शनको तयारी भइरहेको चलचित्र पुजार सार्कीको तेस्रो गीत जाउमाया बोलको गीत आज सार्वजनिक भएको हो। बी पाण्डेको शब्द रचना तथा केतन छेत्रीको स्वरमा रहेको गीतमा फिल्म निर्माता समेत रहेका सुभाष भूषालको संगीत रहेको छ। गीतमा अन्तर्जातीय प्रेमले निम्ताएको पीडा र निशानालाई यति बेला देखाइएको छ। नेपाली फिल्म क्षेत्रको तीन सुपरस्टार आर्यन सिग्देल, प्रदीप खड्का र पल शाहको प्रमुख भूमिकामा रहेको फिल्मलाई जातीय विभेद विरुद्धको कथामा बनाएको र ट्रेलर र गीतले पनि यति बेला प्रष्टै रूपमा देख्न र बुझ्न सकिन्छ। आर्यन पुजारीको भूमिकामा छन् भने उनको जोडी बनेकी अञ्जना बराइलीले कथित तल्लो जातकी युवतीको भूमिका निभाइरहेका छन्। प्रदीपले भने दमाई चरित्र निर्वाह गरेको छ। उनको मगर समुदायको परीक्षा लिम्बूसँग माया बस्छ। फिल्ममा पलको सानो भूमिका भए पनि जातीय विभेद विरुद्धको लड्ने युवाको कथालाई विशेष साथ उठाइएको छ। निर्देशक दिनेश राउतले यो चलचित्रलाई निर्देशन गरेका हुन् भने विकास सुवेदीले लेखेका हुन्। यो फिल्ममा मोहन निरौला, शङ्कराचार्य, प्रेम सुब्बा, तारा शर्मा, सुभाष गजुरेल, लोकेन्द्र लेखक, विद्या कार्की, गोविन्द रमण पराजुली, राजेश विसुराल लगायतका कलाकारहरूको अभिनय रहेको छ। विशेष गरी यसले जातीय विभेद विरुद्धको एक कथालाई देखाउन खोजेको छ भने झन्डै 46 साल पहिलेको आन्दोलनको कम्युनिस्ट नेताले गरेको र कम्युनिस्टले गाउँबाट कसरी सङ्घर्ष गर्छ भन्ने कुरालाई विशेष प्राथमिकता साथ देखाइएको छ। यो चलचित्र अब चाँडै नै बजारमा आउने तयारीमा रहेको छ। नेपालदेखि विभिन्न देशमा एकसाथमा प्रदर्शनमा आउन लागेको चलचित्र पुजार सार्कीको यति बेला प्रशंसा र चर्चा निकै ठूलो रूपमा भइरहेको छ। उसो त झन्डै 4 वर्षपछि प्रदीप खड्काले यो चलचित्रमा काम गरेका हुन् भने पल शाहको एक वर्ष प्रहरी हिरासत बसेर फर्केपछिको कमब्याक चलचित्रको रूपमा पनि विशेष मानिएको छ भने केही कलाकारहरूले नयाँ काम गरिरहेका छन्। निर्देशक दिनेश राउतले यसभन्दा अगाडिको चलचित्र पुजार सार्कीलाई भन्दा पनि चलचित्र पुजार सार्कीमै काम गरेका प्रदीप खड्काले काम गरेको प्रकाशलाई निकै राम्रो र मेहनत साथ काम गरेको भन्दै उनको प्रशंसा समेत भएको थियो। अन्तत उनी तिनै चर्चामा रहेका पात्रहरूलाई लिएर यति बेला तीन स्टारलाई एकैसाथ काम गराएकोमा उनको यति बेला थप चर्चा पनि चलिरहेको छ। तपाईँ पुजार सार्कीको यो गीतको पर्खाइमा हुनुहुन्थ्यो र उनको नयाँ जानकारीको पर्खाइमा हुनुहुन्थ्यो भने तपाईँको लागि महत्त्वपूर्ण जानकारी कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सनुहोला।